नमस्कार, ग्लोकल समाचारमा स्वागत छ। म अब्राहम दियाली। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। अमेरिकाले इजरायललाई लगभग 74 करोड डलर बराबरको हतियार बिक्रीको लागि दियो स्वीकृति। टेक्ससमा एक 4 वर्षीय बालक सडकमा क्रूर प्रकारले मारिएको अवस्थामा फेला। न्युयोर्क सिटीमा मध्यरातपछि पनि आउटडोर रेष्टुरेण्ट 100% खुल्ने। अमेरिकाको राजधानी डिसीमा गोली चल्दा एकको मृत्यु, 3 घाइते। इजरायल-प्यालेस्टाइन शान्ति वार्ताको मध्यस्थ गर्न अघि सर्यो चीन। कोरोनाको तेस्रो लहर, महामारीसँगको युद्धमा धेरै कुरा भाइरसको विकासमा निर्भर हुने डब्ल्यूएचओको नयाँ चेतावनी। अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्सक्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ। अब ग्लोकल समाचार विस्तारमा। अमेरिकाका राष्ट्रपति जो बाइडनले इजरायललाई लगभग 74 करोड डलर बराबरको प्रिसिजन गाइडेड हतियारहरू बेच्नको लागि स्वीकृति दिएको छ। संसदको परराष्ट्र मामिला समितिका एक प्रवक्ताका अनुसार बाइडन प्रशासनले संसदलाई मे 5मा यसबारेमा जानकारी दिएका थिए, तर अधिकांश सांसदलाई यस विषयमा जानकारी आइतबारसम्म पनि थिएन। संसदले यस्तो सम्झौतामा आपत्ति जनाउनका लागि 20 दिनको अवधि पाउँछन्। परराष्ट्र मामिला समितिमा पारदर्शिताको अभाव छ र संवेदनशील सम्झौताहरू निगरानी बिना नै स्वीकृति गरिन्छन्, डेमोक्रेटिक पार्टीका एक संसदका सहयोगीले बताएका छन्। आइतबार बाइडनले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई फोन गरेर इजरायलप्रति अमेरिकाको दह्रो समर्थन रहेको बताएका छन्। टेक्ससको डालसमा एक 4 वर्षीय बालक सडकमा क्रूर प्रकारले मारिएको अवस्थामा फेला परेका छन्। बालकलाई हिंसात्मक कार्यद्वारा मारिएको अवस्थामा प्रहरीले पाएको जानकारी डालस प्रहरीका कार्यकारी सहायक प्रमुख अल्बर्ट मार्टिनेजले दिएका छन्। प्रहरीले शनिबार बिहान सडकमा फेला परेको बालकको क्रूर प्रकारले हत्या भएको भन्दै अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। मार्टिनेजले भने, एउटा बच्चाको हत्या हिंसात्मक कार्यबाट भएको छ। हामीलाई विश्वास छ कि हत्यामा धारिलो हतियार प्रयोग गरिएको थियो। मार्टिनेजका अनुसार अनुसन्धानकर्ताहरूले गरेको अनुसन्धान अनुसार उक्त बालक सोही स्थानकै रहेको विश्वास गरिएको छ। गत शनिबार राति प्रहरीले एक व्यक्तिलाई उक्त घटनाको सम्बन्धमा पक्राउ गरेको छ। पक्राउ गरिएका उक्त शङ्कास्पद व्यक्तिलाई डालास काउन्टी कारागारमा राखिएको छ। मार्टिनेजले एफबीआई लगायतका थुप्रै संस्थाहरूले उक्त अनुसन्धानमा सहयोग पुर्याइरहेको बताएका छन्। सोमबारदेखि न्युयोर्कमा आउटडोर डाइनिङको निषेध फुका हुने भएको छ। कोरोना महामारीका कारण न्युयोर्कका रेस्टुरेन्टहरूमा आउटडोर डाइनिङ मध्यरातपछि सञ्चालन गर्न नपाइने गरी कर्फ्यू जारी गरिएको थियो। सोमबार बिहान 2 बजेदेखि लागू हुने गरी न्युयोर्क सिटीको ट्रेन 24 घण्टा सञ्चालन हुने भएको छ। कोरोना महामारीका कारण न्युयोर्कको ट्रेनमा चढ्नेहरूमा 90% गिरावट आएको थियो भने रातमा ट्रेनहरू सफा गर्नका लागि ट्रेन सञ्चालन बन्द गरिएको थियो। न्युयोर्कको ट्रेनमा गत महिना एकै दिनमा 20 लाखभन्दा धेरैले यात्रा गरेका थिए। महामारी सुरु हुनुभन्दा अगाडि एकै दिनमा 50 लाखभन्दा धेरैले ट्रेनको यात्रा गरेको रेकर्ड रहेको थियो। अझै पनि न्युयोर्कवासीहरू ट्रेन चढ्न हिचकिचाइरहेका छन्। अन्डरग्राउन्ड ट्रेन चढ्दा अहिले पनि मास्क भने अनिवार्य गरिएको छ। त्यस्तै बुधबारदेखि न्युयोर्क सिटीका रेस्टुरेन्टहरूमा इन्डोर डाइनिङ 100% क्षमतामा खुल्ने भएका छन्। त्यसपछिको 2 सातापछि इन्डोर डाइनिङ मध्यरातपछि सञ्चालन गर्न नपाइने गरी लगाइएको निषेध पनि हटाइने भएको छ। न्युयोर्क सिटी गत वर्षको मार्चदेखि कोरोनाको महामारीका मारमा परेको हो। त्यसपछि न्युयोर्कका रेस्टुरेन्टहरूले झन्डै 14 महिनासम्म निकै कष्टपूर्ण समयको सामना गर्नु परेको थियो।
अमेरिकाको राजधानी वासिङटन डिसीमा गोली चल्दा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। गत शनिबार गोली लागेका दुई महिला र एक पुरुषको अवस्था खतरा मुक्त रहेको प्रहरीले जनाएका छन्। डिसीको उत्तर पूर्वीमा भएको उक्त घटनामा 28 वर्षीय मानिसको ज्यान गएको छ। प्रहरीका अनुसार उनी डिसीकै दक्षिण पूर्वका हुन्। उक्त घटना शनिबार साँझ डिसीको 3900 भवन समूहको मिनेसोटा एभिन्यूमा भएको थियो। प्रहरीले घटनास्थलमा एक पुरुष र दुई महिलाहरू घाइते अवस्थामा फेला पारेका थिए। तीनजना घाइतेहरूलाई अस्पताल लगिएको थियो भने एकजनाको घटनास्थलमै मृत्यु भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। चीनले इजरायल र प्यालेस्टाइनी बीच जारी द्वन्द्वको शान्ति वार्ताका लागि मध्यस्थ गर्ने प्रस्ताव गरेको छ। मध्यपूर्वी एसियामा अमेरिकी प्रभावलाई कम गर्न चीनले यस्तो प्रभाव गरेको हुन सक्ने विश्लेषण गरिएको छ। संयुक्त राष्ट्र सङ्घको 15 सदस्यीय सुरक्षा परिषदको भर्चुअल बैठकमा चिनिया विदेश मन्त्री वाङ यीले तत्काल युद्धविराम गर्न तथा इजरायलले नाकाबन्दी अन्त्य गरी गाजामाथि हमला बन्द गर्न आह्वान गरे। यसैगरी द्वन्द्वग्रस्त क्षेत्रमा सुरक्षा परिषदले लिने निर्णयमा हस्तक्षेप नगर्न पनि यीले अमेरिकालाई आग्रह गरे। तनावलाई कम गर्न र राजनीतिक समाधानका लागि सुरक्षा परिषदले चाल्ने कदममा अमेरिकाले सहयोग गर्नुपर्ने उनको भनाइ छ। सुरक्षा परिषदको अध्यक्षता चीनले गर्ने गरेको छ। शान्ति तथा वार्ताका लागि हामीले गरिरहेका प्रयासलाई हामीले निरन्तर बढाउनेछौँ र सुरक्षा परिषदको अध्यक्षका रूपमा जिम्मेवारी पूरा गर्नेछौँ, वाङ यीले भनेका छन्। हामी प्यालेस्टाइन र इजरायलका प्रतिनिधिलाई खुल्ला छलफलको लागि चीनमा आमन्त्रण गर्छौँ। चीनमा हुने दुई पक्ष बीचको प्रत्यक्ष वार्तालाई हामी स्वागत गर्छौँ। कोरोना भाइरस विरुद्ध भारतले बनाएको खाने औषधि सोमबार सार्वजनिक गरिएको छ। भारतको रक्षा अनुसन्धान तथा विकास संगठन DRDOले विकास गरेको दुई डिजी औषधि रक्षा मन्त्री राजनाथ सिंह र स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धनले सार्वजनिक गरेका छन्। हैदराबाद स्थित डाक्टर रेड्डीज प्रयोगशालामा यो औषधिको 10,000 डोज तयार भएको बताइएको छ। स्वास्थ्य मन्त्री हर्षवर्धन भन्छन्, यस औषधिको सेवनले कोरोना संक्रमित चाँडै निको हुन्छन् र यसले अक्सिजनमा भर पर्नुपर्ने अवस्थालाई कम गर्छ। कोरोनासँग लडिरहेका बिरामीलाई यो औषधि निकै लाभकारी हुनेछ। यही मे 1 देखि औषधिलाई मध्यम तथा गम्भीर लक्षणका कोरोना संक्रमितको उपचारमा सहायक विधिका रूपमा आपतकालीन प्रयोग गर्न DCGIले अनुमति दिइसकेको छ। दुई डिजी औषधि भाइरसबाट संक्रमित कोशिकामा जम्मा हुन्छ र भाइरसको वृद्धि रोक्छ। विश्व स्वास्थ्य संगठन WHO का चिफ साइन्टिस्ट डाक्टर सौम्या स्वामीनाथले कोभिड-19 महामारीको आगामी लहरहरूका बारेमा चेतावनी जारी गरेकी छिन्। महामारीको यो युद्धमा धेरै कुरा भाइरसको विकासमा पनि निर्भर हुन्छ। भाइरसका स्वरूप विरुद्ध खोपको क्षमता र खोपबाट बन्ने प्रतिरोधक क्षमता कति समयसम्म मानिसको बचाव गर्छ भन्ने कुरा धेरै महत्त्व राख्छ। यसमा धेरै कुरा परिवर्तन भइरहेको छ भन्ने कुरा डाक्टर स्वामीनाथले बताएकी छिन्। स्वामीनाथका अनुसार B1.617 कोरोनाको अत्याधिक संक्रामक भेरिएन्ट हो। स्वरूपहरू मूल रूपले भाइरसको म्युटेन्ट अथवा विकसित भर्जन हो। त्यसैले यसको भाइरल जिनोममा परिवर्तन भइरहन्छ। यो सामान्य कुरा हो। RNA viral जस्तै मल्टिप्लाई हुन्छ। भाइरसलाई आफ्नै रेप्लिकेट अथवा नक्कल गर्न सहयोग पुग्छ। यसले भाइरसमा सानो परिवर्तन ल्याउँछ। यो मूल रूपले एउटा एरर हो जसको विशेष कुनै महत्त्व छैन। यसले कुनै पनि हालतमा भाइरसलाई प्रभावित गर्दैन। WHOले अहिलेसम्म भेरिएन्ट अफ कन्सर्नमा 4वटा भेरिएन्ट समावेश गरेको छ, जसमा B1.617 सबैभन्दा नयाँ हो, जसलाई सबैभन्दा पहिले भारतमा भेटिएको थियो। भारतपछि संसारका करिब 50वटा देशमा फैलिएको थियो। मेक्सिकोकी आन्द्रे मेजा यस वर्षको मिस युनिभर्स बनेकी छिन्। सन् 2020मा अर्थात् गत वर्ष हुने तय भएको मिस युनिभर्स कोरोना भाइरसको प्रकोपपछि यस वर्ष सरेको थियो। मिस मेक्सिको ताज पहिरेकी आन्द्रेले फ्लोरिडाको हलिउडमा आयोजित मिस युनिभर्सको ताज जितेकी हुन्। 73 देशकी सुन्दरीलाई पराजित गर्दै आन्द्रे मिस युनिभर्स जित्न सफल बनेकी हुन्। उनले यस प्रतिस्पर्धामा मिस ब्राजिल जुलिया गामालाई पनि पाखा लगाइन्। अब आर्थिक समाचार। अमेरिकी अर्बपति बिल गेट्स र मेलिन्डा गेट्सले 27 वर्षको वैवाहिक सम्बन्धको अन्त्य भएको यसै महिनाको सुरुवातमा घोषणा गरेका थिए। उनीहरूले के कारणले सम्बन्ध विच्छेद गरेको भनेर खुलाइएको छैन, तर यति बेला उनीहरूले सम्बन्ध विच्छेद गर्नुको कारणको छनक दिने रिपोर्ट सार्वजनिक भएको छ। वाल स्ट्रिट जर्नलको रिपोर्ट अनुसार सन् 2019मा बिल गेट्सले माइक्रोसफ्टको बोर्डबाट राजीनामा दिनुको कारण थियो उनको परस्त्रीसँगको अफेयर। यो रिपोर्टसँगै परस्त्रीसँगको अफेयरका कारण बिल र मेलिन्डाको सम्बन्ध विच्छेद भएको अनुमान गरिएको छ। यद्यपि रिपोर्टमा प्रष्ट रूपमा यस विषयमा बताइएको छैन। यो विषयमा मेलिन्डालाई थाहा छ कि छैन भनेर केही खुलाइएको छैन। 27 वर्षपछि मेलिन्डा र बिल गेट्स बीच यसै वर्ष सम्बन्ध विच्छेद भएको छ, तर मेलिन्डा र बिल बीच किन सम्बन्ध विच्छेद भयो भनेर केही खुलाइएको छैन। उनीहरूले संयुक्त बयानमा यसै महिनाको 4 तारिकमा भनेका थिए, हामीलाई लाग्दैन कि अब हामी एक जोडी भएर अगाडि बढ्न सक्छौँ। उनले आफ्नी पूर्व पत्नी मेलिन्डा फ्रेन्च गेट्सलाई 3 अर्ब डलर बराबरको सम्पत्ति दिएका छन्। अब खेलको समाचार। इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुलले रोमाञ्चक जित हात पारेको छ। दोस्रो हाफको इन्जुरी टाइमको चौथो मिनेटमा गोलकिपर एलिसनले गोल गरेपछि लिभरपुलले वेस्ट ब्रोमलाई 2-1 गोलले पराजित गरेको छ। अन्तिम मिनेटमा प्राप्त पेनल्टीका लागि एलिसन विपक्षको पोस्टमा आएका थिए। लिभरपुलका लागि सन् 1892 पछि गोलकिपरले निर्णायक गोल गरेका हुन्। त्यसपछि खेलको 15 मिनेटमा रोब्सन कानुले गोल गरेर वेस्ट ब्रोमलाई अग्रता दिलाएको थिए। 33 मिनेटमा लिभरपुलका मोहम्मद सलाहले बराबरी गोल फर्काए। जितसँगै लिभरपुलका शीर्ष 4मा रहेर च्याम्पियन्स लिगमा छनौट हुने सम्भावना जीवितै बनेको छ। पाँचौं स्थानको लिभरपुलको अन्तिम दुई खेल अघि 63 अङ्क छ। चौथो स्थानको चेल्सीको 64 अङ्क छ भने तेस्रो स्थानको लेस्टर सिटीको 66 अङ्क छ। यी दुई टिम बीच आगामी लिग खेलमा प्रतिस्पर्धा हुनेछ, जसको फाइदा लिभरपुललाई हुँदैछ। अब जनमतको पालो। हिजो हामीले सोधेको प्रश्न थियो, विश्वकै कम उमेरका अमेरिका स्थित न्युयोर्कका 8 महिनाका बालकलाई कोरोना विरुद्धको भ्याक्सिन लगाउनुलाई तपाईँ के भन्नुहुन्छ? तपाईँले पठाउनु भएको प्राप्त मत अनुसार नतिजा यस प्रकार छ। ए, कोरोनाले ठुलो सानो उमेर समूह हेर्दैनमा 65%, बी, अमेरिकाको प्राथमिकतामा बालबालिकामा 15% र सी, हेरौँ अब के हुन्छमा 20% मत प्राप्त भएको छ। आफ्नो मत जाहेर गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। अब आजको जनमतको लागि प्रश्न यस प्रकार छ। इजरायल र प्यालेस्टाइन बीच जारी द्वन्द्वलाई बाइडन प्रशासनले समर्थन गर्नुलाई तपाईँ के भन्नुहुन्छ? ए, ठिक हो, बी, बेठिक हो र सी, केही भन्न चाहन्न। सामाजिक सञ्जाल फेसबुक मार्फत जनमत स्तम्भ अन्तर्गत सोधिएको प्रश्नमाथि तपाईँले गरेको टिप्पणी भोलि प्रसारण हुने ग्लोकल समाचारको जनमत स्तम्भमा समेटेछौँ। कृपया तपाईँ पनि आफ्नो मत र प्रश्नमाथिको टिप्पणी गर्नुहोला। हाम्रो तर्फबाट विशेष अनुरोध, हामीले दैनिक प्रसारण गरेका समाचार, जीवनी र इतिहास जस्ता थुप्रै कार्यक्रम समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुको साथै नजिकै रहेको बेल आइकोनलाई थिच्न नभुल्नुहोला। हाम्रो कार्यक्रम राम्रो लागेमा तपाईँको आफन्तमा र साथीभाइमा सेयर गर्न सक्नुहुनेछ। ग्लोकल समाचार सकिनअघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। अमेरिकाले इजरायललाई लगभग 74 करोड डलर बराबरको हतियार बिक्रीको लागि दियो स्वीकृति। टेक्ससमा एक 4 वर्षीय बालक सडकमा क्रूर प्रकारले मारिएको अवस्थामा फेला। न्युयोर्क सिटीमा मध्यरातपछि पनि आउटडोर रेष्टुरेण्ट 100% खुल्ने। अमेरिकाको राजधानी डिसीमा गोली चल्दा एकको मृत्यु, 3 घाइते। इजरायल-प्यालेस्टाइन शान्ति वार्ताको मध्यस्थ गर्न अघि सर्यो चीन। कोरोनाको तेस्रो लहर, महामारीसँगको युद्धमा धेरै कुरा भाइरसको विकासमा निर्भर हुने डब्ल्यूएचओको नयाँ चेतावनी। हस् त ग्लोकल समाचार अहिले यति नै। फेरि अर्को समाचार लिएर उपस्थित हुने बाचाका साथ न्युजरुमबाट सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। ग्लोकल प्लेटफर्म भने हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।